यसरी चाहिँ अब कसरी हुन्छ, अब आफूले चाहिँ गोलो गराएर चाहिँ अब सब्जीमा हाले नि भयो होइन, दालहरूमा हाले नि, सब्जीमा भन्दा नि दालहरूमा, अनि त्यसपछि भातमा त्यसरी हालेर यही ठाउँमा होइन, पहिला गिदाको ठाउँ। आज पनि हाम्रो चौधरी भाइ हामीसँगै काम गरिन्छ होइन। चौधरी भाइलाई चौधरी
सँगै सँगै छ बाबा। रुम मसिन काम सुमा।
ल परदेशी जिन्दगी काम यस्तै छ है, यसरी नै गर्नुपर्छ काम चाहिँ है। आज चाहिँ नालामा भनेको खतरा काम भएको छ है। नालामा चाहिँ पहिलो हाँगा झऱ्यो है, पहिलो हाँगा झऱ्यो। अब मसिनो मसिनो काट्दैछन् साथीले। आज हामीहरू चाहिँ काम सकेर साइड एउटा सानो काम छ, त्यो काम भयो भने अलिअलि पैसा हुन्छ, त्यसैको लागि जाँदैछौँ। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ ब्लकमा होइन। आज बिहान बिहान ड्युटी जाँदै र म सन्चै आरामै छु, अनि I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ यो भिडियो बनाइरहेको छु। अहिले चाहिँ मौसम एकदम शीतल छ। इन्द्रजित भाइ ल आउँदै गर ल, म भ्लग बनाउँदै जान्छु। साथी चाहिँ आउँदैछन्। आज चाहिँ म मेरो पर्सनल तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ म मेरो यसलाई के भनौँ, अब यसलाई BMW जुन कि तपाईँहरूको माझ सो गर्न चाहन्छु। BMW म जाँदैछु आज। मौसम एकदम शीतल छ है। अब दिउँसो के हुन्छ कस्तो हुन्छ होइन त्यो त थाहा छैन होइन। मौसम एकदम ठिक छ, शीतल छ। पानी पर्ला जस्तो छ, आकाशमा चाहिँ बादल लागिरहेको छ, पुरै कालो भइरहेको छ होइन। त्यही माथि आज सन्डे पनि हो है, काम पनि अलिकति त्यही किसिमको हुन्छ, आराम हुन्छ आज चाहिँ, त्यति भारी काम हुँदैन। सन्डे हो नि त। तपाईँहरूलाई के कस्तो हुन्छ मैले चाहिँ साइडमा लिएर चाहिँ देखाउने कोसिस गर्दछु। अहिले चाहिँ म मेरो BMW मेरो पर्सनल बाइक यसमा चाहिँ जाँदैछु। साथीहरू बाइकमा, म चाहिँ आफ्नो BMW मा, यिनीहरू चाहिँ बाइकमा। यस्तै चाहिँ परदेशी लाइफ भनेर तपाईँहरूलाई मैले बारम्बार भन्ने पनि गर्दछु। यस्तै हुन्छ परदेशमा चाहिँ, अब तपाईँले जुन देख्न सक्नु। अनि त्यसैमा पनि अझै आज रमाइलोपन त्यसरी भनौँ। अहिले तपाईँहरूलाई फेरि म साइडमा के कस्तो हुन्छ त्यो चाहिँ लिएर आउने नै छु। काममा अलिकति साह्रै होला जस्तो छ, साह्रो गाह्रो होला जस्तो छ, पानी परिरहेको छ है, कालै निलै भएको छ मौसम, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अहिले जस्ट हामीहरू चाहिँ भर्खरै झऱ्यौँ। साथीहरू सबै अब तयारीमा सोचबुझ गर्दैछन् होइन। यो साइडमा त हामीले अस्ति भर्खर काटेको हो, तर आज चाहिँ हामीहरूले साइड काट्नु पर्दैन, आज चाहिँ सन्डे हो नि त। त्यसैले गर्दा आज चाहिँ हामीहरूलाई चाहिँ यो नालाहरू लङ्काङ भन्छ यहाँ चाहिँ, नालाहरूको चाहिँ घाँसहरू के कस्तो हुन्छ त्यो काट्न भनेको छ। साथीहरू सबै तयारीमा छन्, सल्लाह हुँदैछ के गर्ने कसो गर्ने भनेर होइन। पानी परिरहेको छ, यस्तै अझै ठुलो पानी पर्दै हुन्थ्यो भन्न चाहन्छु म चाहिँ, किनकि 5-6 दिन भयो नि त घामले चाहिँ हामीलाई हप्याक बनाएको, एउटा शीतल पनि हुने भयो, दोस्रो कुरो आज काम पनि नहुने भयो। यस्तै ठुलो पानी पऱ्यो भने काम पनि हुँदैन क्या, त्यसरी बुझौँ। अब मौसमहरू यस्तो छ, अँधेरै छ पुरै, जो तपाईँले पनि भिडियोमा देख्न सक्नुहुन्छ। अब यो साइडमा त पहिला आएर चाहिँ हामीहरूले काटेकै हो। यहाँको चाहिँ आज पहिला बन्द थियो यो पसल चाहिँ, आज चाहिँ खोल्दैछ पसल चाहिँ। अब के हुन्छ। ए besok ini coming ya tara napi rumah no ini no coming why no ini okay. Coming यो भिडियो ओके Okay.
Okay.
ओइ गाना नबजाउन, सल्लाह रमाइलो हुँदैछ। अरे ल आज नि त ल एक फेरि आज पनि त्यही ठाउँमा छौँ होइन, तर यही ठाउँमा होइन, पहिला गिदाको ठाउँ।
यही ठाउँमा
आज पनि हाम्रो चौधरी भाइ हामीसँगै काम गरिन्छ होइन। चौधरी भाइलाई चौधरी
सँगै सँगै छ बाबा। रुम मसिन काम सुमा हल सबै छ।
सुम्मा सबै आज पनि हामीले टाइम मिल्यो भने फेरि पनि गिदाउनु पर्छ है, है त। ल आज चाहिँ इयरफोन नलगाइकन गिदाउने है त, आज ट्राई चाहिँ बिना हेडफोनको, बिना हेडफोन लगाएर बिना गाना सुनेर गाउने है त।
अलिकति खाएको।
ल हाम्रो चौधरी भाइसँग सल्लाह भयो, हाम्रो चौधरी भाइसँग रमाइलो गर्छौँ है हामीहरूले चाहिँ। ल उसले फोटो पनि खिचिसक्यो, उसले कसैलाई पनि बोलाएन। यदि हामी छौँ भन्ने एउटा चाहिँ ऊ भइहाल्यो होइन। ल ठिकै छ, अब सल्लाह हुँदैछ यहाँ साथीहरू। आज मौसमले गर्दा पनि आज पुरै चिजहरू एकदम ब्ल्याक ब्ल्याक देखिएको छ, राम्रोसँग आएको छैन है। पुरै चिजहरू यस्तो कालो कालो भएर आएको छ। अब मौसम हेर्नुहुन्छ भने यस्तो छ पुरै। अब के हुन्छ कस्तो हुन्छ है। अब काम पानी अलिक ठुलो पर्दै हुन्थ्यो धीरेन भाइ, अलिक ठुलो पानी पर्दै हुन्थ्यो, बोल न, अलिक ठुलो पानी पर्दै हुन्थ्यो, आज काम नभइदिए हुन्थ्यो।
हाँ।
किनकि 5-6 दिन भयो हामीले धेरै दुःख गरेको घाममा चाहिँ, हो कि होइन?
हो,
आज पानी परेर काम भइदिएन भने आज हामीलाई रेस्ट हुन्छ, यो शरीर अलिकति भए पनि रेस्ट हुन्छ नि त।
रेस्ट हुन्थ्यो।
भन नि त केही। होइन खालि भन, बोल न, नबोल्ने। यहाँ हेर न तिम्रो यो खोल त।
नखोल्दैन।
अनि तिमी पनि छौ क्या त्यहाँ त्यस्तै सेम?
यता गरिरहेछौ काम छैन।
होइन तिमी पनि छौ क्या त्यसमा? नमानेको हेर न। हिजो गर्मीले गर्दा एकदम एकदम नचल्छ चल्छ हम आइ बादमा। हिजो गर्मीले गर्दा पुरै ऊ कपडा सपडा खोलेर बसेको थियो नि त, त्यही भएर छौ भनेको उसले हेरेको पनि छैन क्या हो होइन। अब साथीहरू यस्ता छन्, अब आफ्नै भिडियोहरू भ्युज गरिदिँदैनन्, अब उनीहरूले वास्तै गरिदिँदैनन् क्या, त्यस्तो छ है। ल आज चाहिँ यो नाला चाहिँ काटियो। अहिले चाहिँ भर्खरै मैले चाहिँ साइडको गाउँ सकेर चाहिँ यो नालामा चाहिँ मलाई काट्न लगाएर चाहिँ अहिले भर्खर म यो नाला काटेर चाहिँ सकेको छु। अहिले एकछिन आराम गर भनेको छ, त्यसले गर्दाखेरि आराम गर्दैछु। पछाडि साथीलाई देख्दै हुनुहुन्छ, उसलाई चाहिँ गाउँ काट्न लगाएको, ऊ खै के गर्दैछ खै पनि। ऊ चाहिँ अलिकति भनौँ न त्यो गाउँघरमा के कस्तो कटाउनु खोज्छ त्यो चाहिँ हेर्छ कि उसले चाहिँ बढी मात्रामा। मलाई चाहिँ यो नाला काट्न लगाएको थियो र म चाहिँ यो नाला काटेर सकेँ। अहिले चाहिँ यसो पानी पिउँ भनेर जाँदैछु, किनकि आज हामीहरू यो वरिपरि नै काटिएको छ, जहाँ हामीले खानासाना उतार्यौँ त्यसको वरिपरि गाउँमा नै काटिएको छ। हामीहरूले चाहिँ टाढा गइएको छैन, आज सन्डे हो नि त, त्यसले गर्दाखेरि चाहिँ अझै वरिपरि नै काटेर ओके हुन्छ होला काम चाहिँ। आराम से तर
छोड्दैन।
भर्खरै पानी पिएर आएको त कताबाट सबैजना यहाँ आइपुगेको रहेछ। लङ्काको चाहिँ यसरी काम गर्छन् होइन, काम गर्दैछन्। अझ मैले रुमदेखि लिएर आएको सेउ खाँदै, जस यो टाइममा चाहिँ सेउ एकदम मिठो हुन्छ क्या। अनि यो फल चाहिँ मैले तपाईँहरूलाई देखाएको थिएँ, सायद तपाईँहरूले हेर्नु भएन भने मेरो पहिलो भिडियो गएर हेर्नु होला होइन। अहिले बल्ल फुल हाल्दैछ, तर यहाँ झ्याप्प खाँदैनन्। यसमा सबै फल त छिट्टो किरा पनि लाग्छ होइन। यो चाहिँ तपाईँहरूको चाहिँ ऊ हो क्या, भन्नुपर्दाखेरि यो हाम्रो नेपाली हिसाबमा चाहिँ जमुना, बोके जमुना जस्तै यो चाहिँ चाइनिज जमुना हो। एकदम मिठो हुन्छ पाकेर खाँदा चाहिँ। अहिले म स्याउ खाँदैछु। यो फल हेर्नुहुन्छ भने यो किसिमको फल चाहिँ यो चाहिँ बल्ल फुल लाग्दैछ। यो चाहिँ हाम्रो साइड आज लङ्गाङमा हेर्ने ऊ नै हो। आज हामी त लङ्गाङ होइन नि त, हामी त मिसिन हो होइन, मिसिन काट्नुपर्छ होइन। आज सन्डे भनेर हामीलाई चाहिँ लङ्गाङमा हालेको छ नि त। मैले भिडियो बनाएको देख्यो भने अलिकति मजा गर्छ, रमाइलो छ, मान्छे ठिक छ मान्छे। यसरी काम गर्नुपर्छ। ल हेर्नुहोस् लङ्काङमा चाहिँ यो नाला जाम भएको छ नि त, यो नालाको लागि चाहिँ यिनीहरूले मुख खोल्दैछन् क्या यहाँनिर चाहिँ। अब जस्तो भयो भने काम चाहिँ गर्नै पर्छ होइन, परदेशमा आइसकेपछि राम्रो नराम्रो भनेर हुँदैन। यो पात चाहिँ तपाईँले जुन देख्नुहुन्छ यो चाहिँ मैले पनि नेपालमा लान्छु भन्ने सोच गराएको छु होइन। नेपालमा हुन्छ कि हुन्न थाहा छैन। यो भनेको तपाईँको चाहिँ ठ्याक्कै हाम्रो नेपालको जुन बासमती चामल जुन हुन्छ सेम त्यसैको नै खुसबु आउँछ, जुन तपाईँले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको यो अलिक कलिलो छ, अलिक छिटो तपाईँको यो जहाँनिर फल्छ नि, जहाँनिर त्यसको त्यो खाने समय हुन्छ नि, त्यसको छेउछेउमा गयो भने ठ्याक्कै हामीले चाहिँ बासमती चामलको जुन महक आउँछ नि, सेम त्यस्तै नै यसको पनि महक आउँछ क्या। ठ्याक्कै यो टाइम भएपछि अनि यसलाई चाहिँ ठ्याक्कै एउटा पात चुडायो, अनि यसरी चाहिँ अब कसरी हुन्छ अब आफूले चाहिँ गोलो गराएर चाहिँ अब सब्जीमा हाले नि भयो होइन, दालहरूमा हाले नि, सब्जीमा भन्दा नि दालहरूमा, अनि त्यसपछि भातमा त्यसरी हालेर चाहिँ खान सकिन्छ। एकदम मिठो बास्ना दिन्छ यसले चाहिँ। यो चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन। यहाँ मलेसियामा चाहिँ यो चाहिँ कलिलो भएर खास त्यसरी खुसबु आएको छैन, अलिक कस्तो काँचो काँचो अलिअलि खुसबु जस्तो आयो। यो चाहिँ त्यति राम्रोसँग खुसबु आएन। ओके ओके, यता मेसिन लगाइदियो भन्न थाल्यो होइन। त्यता मेसिन लगाइदिएपछि त्यताको सुरु गर्नुपर्ने हुन्छ। अर्को जाँठा फेरि उता गएको छ फेरि त्यो पैसाको उ गर्नलाई कुरा गर्नलाई गएको छ। तिनीहरू के गर्छन्, ini kokore kokore ini ya, ini apa sudah. Nah ini apa sudah. ल अब यिनीहरू चाहिँ सफा गर्दैछन्। अब एकछिनमा म पनि काम सुरु गर्नुपर्ने हुन्छ। आज लङकाङ हो, धेरै कम छ काम भनेर पनि नमात्यौँ होइन, कामलाई चाहिँ एकदम प्राथमिकता दिउँ होइन। अब परदेशमा त्यही हो, थोरै काम भनेर चाहिँ अब त्यसलाई उ गर्ने कुरा हुँदैन होइन। त्यसलाई राम्रोसँग काम गऱ्यो भने भोलिको दिनमा आफू पनि राम्रो भइन्छ होइन, त्यसरी बुझौँ। अहिले चाहिँ म काम स्टार्टिङ गर्न जाँदैछु। तपाईँहरूलाई फेरि सजिलो कहाँ छ र हो काम गर्न, सजिलो कहाँ छ र। कोरे कोरे गर्नु भन्छ, कोरे कोरे गर्नु भन्छ। अब नि सुम्मा प्लास्टिक। ल भाइ उठो जल्दी, दो आदमी उठाएगा तो 2 4 6 8 10 में हो जाएगा। अब यस्तै छ साथीहरू कोरे कोरे गर्ने, म चाहिँ भिडियो बनाउने। ओहो टु मच। साह्रो गाह्रो छ हौ काम चाहिँ, अब गर्नै पर्यो होइन। प्लास्टिक लिएर जानु भनेको छ। ए बाबा नउठ्बेका जल्दी अब। ल परदेशी जिन्दगी काम यस्तै छ है, यसरी नै गर्नुपर्छ काम चाहिँ है। आज चाहिँ नालामा भनेको खतरा काम भएको छ है नालामा चाहिँ।
सबै डबला से जाओ।
यो पोकापोकी सबै ट्रान्सफर गर्दैছি। अहिले चाहिँ एकछिनलाई एन्डिङ हुन्छ भनेको होइन। काम बडा नहीं।
हरी नै काम गरेको तभी ये न कर दियो, ये लेट से आ गई है, 10 बजे तभी है काम देखो।
यमुना यो
किन पलाट ले कहाँ गया?
प्लास्टिक प्लास्टिक
चल इधर से निकाल ना, ये निकालना पड़ेगा।
है, हम ले जाऊँ, हम ले जाऊँ। हाँ हाँ वो निकाल है, चांगुल लेना पहले, चांगुल ल है, बड़का वाला ले,
यार वो कर देता तो लेंगे छोटा के लिए
दूसरा है मैं बा है ना बा, दूसरा है ना बा, है ना।
वो उखड़ जाएगी।
चांगुल पकड़ जल्दी, है मैं कर। खतरा काम भएको छ है आज चाहिँ, खतरा काम चाहिँ ठ्याक्कै आफ्नै घरको काम जस्तो भएको छ आज चाहिँ। कम्पनी काम होइन आज चाहिँ, आज चाहिँ आफ्नै घरको काम हो, एकदम पर्फेक्ट काम। जोगेन्द्र भाइ कहाँ हिँडेको हामी?
पैसा कमाउनु। अरे इधर है तो उधर कहाँ जा रहे हो?
यस्तो आफै हिँडेको बाटो आफैले बिर्सिरहेको, यहाँबाट यस्तै गरेर यस्तै जाने हो।
त्यही त त्यहाँको
आज हामीहरू चाहिँ काम सकेर साइड एउटा सानो काम छ, त्यो काम भयो भने अलिअलि पैसा हुन्छ, त्यसैको लागि जाँदैछौँ। साथीहरू अगाडि गइसकेको छ। थोरै मेहनतमा अलिकति पैसा हुन्छ भने किन नगर्ने हो कि नै, चिया नास्ता खाने पैसा पनि हुन्छ, त्यसैले जाँदै फास्ट हो। यो तार छ क्या यतापट्टि होइन, त्यो तारको अलिकति समस्या छ क्या।
ये जरिया काटेको
जो आया 2-3 गाछी है, इतना इतना मोटा मोटा, ओ देखो ए यो त जाके। ल साथीले कुराकानी गरिसकेको छ।
है ये।
है तार
अरे है तार पर कहाँ गिरी मत ना गिरी तार पर।
कौन काटेको बा है? दो गो बड़का बड़का।
कौन दुनू
ल हेर्नु साथीहरूको हाँट यत्रो रुखमा चढेर काट्ने अरे।
हौ तो हौ ये तार के डिस्टर्ब
यो मोटो दुईटा भाग काटेर
हाँ तू पता है तू हेने के काट दिया ये
देख म पहिलो हाँगा झऱ्यो है, पहिलो हाँगा झऱ्यो। अब मसिनो मसिनो काट्दैछन् साथीले, मसिनो मसिनो। यो तिनवटा हाँगा काटिसकेपछि तलबाट फेरि यो काटिसकेपछि आजलाई हाम्रो पैसा कमाउने बाटो ओके हुन्छ। ल ल काट काट सानो सानो गर ल, सानो सानो गर ल, सानो सानो ल ल ल। इतना हेल्प कर दी तब तो गाड़ी चल जाएगी। ए आराम से, वो तो दाव को फेंकने वाला था यार। थोरै काम धेरै पैसा भनेको कहाँ हुन्छ हौ, कामै धेरै भइसक्यो हौ। लास्टै गर्मी छ, पसिना पसिना भयो यो। यसलाई ओसार्दै ओसार्दा थरथराओ त न, इसले न हो त। ल हेर्नु अहिलेको रूप र अहिलेको रूप हेर्नु छ्याक्क भयो कि नहेर्नु। अहिले कस्तो थियो,
घिचना तो टूट जाता हूँ
यहाँ पुरै झ्याक्कै थियो पुरै, अहिले पुरै काटियो।
अपने और मैं खींचना अपने देवा में है।
वो डर रहा है अपने और घुसने के लिए। एन्डिङमा चाहिँ साथीले चाहिँ एन्डिङ गरिरहेको छ भने डराइ पनि रहेको छ। अर्को साथीले तलबाट अर्डर दिइरहेको छ, ए काट्ने हो कि अर्डर मात्रै दिने हो तलबाट? यस्तो छ, पैसा भयो तर पुरै पसिना पसिना भएर एकदम खत्तमै भयो पसिनाले चाहिँ। गर्मी छ, गर्मीमा प्लस काम पनि हार्ड काम भयो होइन। आज चाहिँ एन्डिङै जस्तो काम भयो। काटियो उसको जुन समस्या थियो त्यसलाई चाहिँ हामीले सल्भ गरिदियौँ होइन। यो चाहिँ उसको एउटा प्रब्लम सल्भ भयो। अनि हाम्रो मेहनत यसबाट पनि हामीहरूलाई दुई पैसा भयो।
राजू भाई तो 10 रुपये
2 4 5। ए देखो राजुको फोन आ गया, दिने लो उठाओ त जल्दी।
हम तो 5 को खा
ना ना 10 रुपियाँ दे तो, 2-2 रुपियाँ एक आदमी का 2-2 रुपियाँ। हाँ
15 6 9
10 को दे दो हमने
15 6 9
18 18
कहाँ उसको 15 लगाओ त, 20 पंचे 100।
18 25 9
10 रुपये दूंगा।
हाँ 20 पंचे 100, सब गोड़ा से 2-2 रुपये दो ना, बस हो तो गयो।
अरे वही में
हाँ 10 उसको दे दो, 18 18 हम लोग को दे दो, बस हो तो गया। ल यसरी हिसाब किताब भयो। अनि साथी हो काम पनि सकिएको छ होइन।
आज मैले जे जस्तो थियो मैले त्यस्तै नै तपाईँहरूमाझ राखेको छु होइन। मन पराइदिनु होला, कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ, नयाँ च्यानल हो, सपोर्ट पनि गरिदिनु होला। यी अझै पनि पसिना सुकेको छैन होइन। यस्तै छ यी आउटडोर काम भनेपछि तपाईँहरूलाई पनि थाहा छँदैछ होला आज काम कस्तो भयो के भयो भन्ने कुरा। आज सन्डे पनि हो प्लस, त्यसले गर्दाखेरि अब हाम्रो जाने लोरी आउन सक्छ, त्यसले गर्दा हतार हतार गरेर गएको छ। अलि आउटसाइडमा थियो नि त, त्यसले गर्दाखेरि र यही हो, नयाँ च्यानल हो, तपाईँहरूको सपोर्टको एकदम आवश्यक छ होइन। सपोर्ट गरिदिनु होला, मन पराइदिनु होला, यही भन्न चाहन्छु। आगामी दिनमा तपाईँहरूको लागि भनेको फेरि पनि यस्तै नयाँ गाउँ ठाउँ र आफ्नो कामको विषयमा जे जस्तो हुन्छ त्यस्तो लिएर नै आउनेछु। यही भन्दै आजको भ्लग म चाहिँ बन्द गर्न चाहन्छु। अहिलेलाई चाहिँ बिदा भएँ, हस्त बाई।